साथीहरू, आज चाहिँ मेरो ब्लगमा तपाईहरुलाई म नयाँ ठाउँ अनि नयाँ मान्छेहरू देखाउनेवाला छु। नमस्ते सम्पूर्णमा, म फेरि पनि तपाईहरुको समक्ष एउटा मिनी ब्लग लिएर उपस्थित भइसकेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, म यहाँ जुत्ताको लेस बाँध्दै थिएँ बाटोमा। अनि म चाहिँ आज भने चाहिँ हाम्रो क्लस्टर हाउस गएको थिएँ, तर यो भिडियो भने चाहिँ पोस्ट गर्नु चाहिँ मलाई अलिकति टाइम लाग्यो। यो चाहिँ ट्युसडेको भ्लग हो। अनि म चाहिँ यहाँनिर चाहिँ दादालाई स्कुटीमा पुऱ्याइमागेको थिएँ, किनभने डाली जानुपर्ने थियो। अनि यहाँनिर चाहिँ दादा आउँदै थियो, म त अलिकति छिटो पुगेको छु। अनि नानी पनि थियो, ठिक्कै पिकअप पनि आयो होइन। अब हाम्रो गाउँको बाटोमा चाहिँ अब तपाईँहरूलाई यसरी फर्स्ट टाइम अलिकति भए पनि पिकअप भए पनि आएको देखाउनु पाएँ। अनि नानीलाई स्कुल पनि छोड्नु थिएछ। अनि यहाँ नानीलाई मिठाईहरू किनिदिउँ। अनि नानी चाहिँ यहाँ के खानु खानु भनेर त कन्फ्युज भइरहेको थियो। अनि त्यहाँदेखि चाहिँ सिधै हामी चाहिँ यहाँ डाली पुगेर चाहिँ क्लस्टर हाउस त्यहाँ पुगेर चाहिँ भिडियो लिएँ। दादा चाहिँ गइसक्नु भएको थियो मलाई छोडेर पनि। अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ काम थियो। अनि यो कामहरू गरेर अब डल्लै भिडियो चाहिँ लिनु सकिनँ, धेरै टाइम लागेको थियो काम गर्नु लागि चाहिँ, तर अब अफिसियल कामहरूमा भिडियो लिनु सकिनँ। अनि हामी चाहिँ के लन्चहरू गरौँ न भने चाहिँ यहाँ मुनि दोकान रहेछ, त्यहाँ गयौँ। यहाँको अब त्यो आन्टीहरू चाहिँ धेरै राम्रो हुनुहुँदो रहेछ, सबैको घरमा चियाहरू बनाइदिनु भयो बोलाएर, यसरी चियाहरू ब्रेडहरू मजाले बनाइदिनु भएको थियो। आन्टीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ हामीले म्यागी र अन्डा भनिरहेको थियौँ, अनि त्यो पनि रेडी भएछ। त्यो खाएर चाहिँ अब यति बेला भने चाहिँ यहाँ चाहिँ हामी चाहिँ गाडी खोज्ने टास्कमा थियौँ सबैजना, कसै उकालो कसै ओह्रालो। अनि यहाँ उकालो जाने चाहिँ गाडी पाएर पनि गइसकेको थियो। अनि हामी ओह्रालो आउने चाहिँ यसरी हिँड्दै हिँड्दै आउँदै थियौँ। अब बाटोमा गाडी पायो भने चाहिँ रोकौँ भनेर। अनि यहाँनिरको बाटोहरू चाहिँ धेरै राम्रो छ। यो चाहिँ डाली टी स्टेट हो होइन, ओरेन्ज भ्याली टी स्टेट भन्छ, तर अब यहाँ चाहिँ डाली भनेर चिनिने गर्छ। अनि यहाँको हेर्नुहोस् न, कस्तो मजाको भ्यू देखिरहेको थियो, पानी पनि सिमसिम परिरहेको थियो। हामीलाई चाहिँ यहाँनिर एकजना रक गार्डन आएको रहेछ गेस्ट लिएर, रोकिदियो गाडी, उहाँलाई पनि धन्यवाद होइन। यति बेला चाहिँ रक गार्डन आइपुगेर पनि त्यहाँदेखिको चाहिँ म र दी चाहिँ हिँडेर आयौँ। यहाँ बरबट्टी आएर यहाँनिर बिसाएको थियौँ। हामीले चाहिँ यहाँ आइपुग्ने बित्तिकै गाडी पायौँ, अन्त केही भिडियोहरू लिनु पनि पाइनँ। अनि म अलिकति दोकानमा सौदाहरू गर्दै घर फर्केँ। Thank.